एकै परिवारका 6 जनाको हत्या भएको घरमा घटनास्थलमा कुकुरले दियो यस्तो संकेत, हेर्नुहोस्। संखुवासभाको मादी नगरपालिका 1 उम्लिङ गाउँमा 6 जनाको घटना रहस्यमय भएको भन्दै प्रहरीले सूक्ष्म अध्ययन सुरु गरेको छ। सोमबार बिहान एकै परिवारका 6 जनाको हत्या भएको जानकारी पाएपछि स्थानीय प्रहरी, इलाका प्रहरी चैनपुर र जिल्ला प्रहरी कार्यालयबाट घटनास्थलमा प्रहरी पुगेको थियो। घटनास्थलमा पुगेका प्रहरीले 6 जनाको शव घर वरिपरि विभिन्न स्थानमा छरपष्ट भएको भेटेका थिए। जिल्ला प्रहरीले मात्रै घटनाको पर्याप्त अनुसन्धान गर्न नसकेपछि संघीय प्रहरी एकाइ धरानबाट तालिम प्राप्त कुकुर सहित प्रहरीको विज्ञ टोलीलाई बोलाइएको थियो। सो टोलीले घटनास्थलको सूक्ष्म अध्ययन गरेपछि शव पोस्टमार्टमका लागि मंगलबार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको थियो। दर्शकबिन, मादी हत्याकाण्ड इटरीको बुढी खोलामा 6 जनाको सामूहिक दाह संस्कार गरेको छन्। संखुवासभाको मादी नगरपालिका खोला गाउँमा हत्या गरिएका 6 जनाको शव सुनसरीको इटरी स्थित बुढी खोलामा बुधबार पोस्टमार्टमपछि सामूहिक दाह संस्कार गरिएको छ। बुधबार साँझ इटरीको बुढी खोलामा पुर्याएर परिवार र आफन्तको उपस्थितिमा अन्त्येष्टि गरिएको हो। सोमबार एकै परिवारका 6 जनाको सामूहिक हत्या गरिएको थियो। हत्या भएको एक दिनपछि मंगलबार दिउँसो मात्रै प्रहरी अनुसन्धानपछि शव उठाएर पोस्टमार्टमको लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ल्याइएको थियो। घटनाको अनुसन्धानको लागि कुकुर र फोरेन्सिक ल्याबको टोली घटनास्थल पुगेको थियो। सोमबारदेखि घटनास्थलमा संघीय इकाइ प्रहरी कार्यालय धरानका एसपी भीमबहादुर दाहालको नेतृत्वमा विशेष प्रहरी टोली सहित नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रदेश प्रहरी कार्यालयबाट प्रहरीको रिट टोली, जिल्ला प्रहरी कार्यालय संखुवासभा र इलाका प्रहरी कार्यालय चैनपुरको प्रहरी टोली खटिएका छन्। भोलि बिहिबारसम्ममा पोस्टमार्टम रिपोर्ट आइसक्ने भएकाले त्यसपछि अनुसन्धानको दायरामा थप फराकिलो हुने प्रदेश 1 का प्रहरी प्रमुख डीआईजी अरुण कुमार बीसीले जानकारी दिए। डीआईजी बीसी अनुसन्धानमा कुनै कमी नआओस् भन्नको लागि आफै घटनास्थल प्रस्थान गरेका छन्। संघीय इकाइ प्रहरी कार्यालयको तालिम प्राप्त कुकुर लैला र पिकु अहिलेसम्मको आपराधिक घटनामा अपराधी पत्ता लगाउन सफल कुकुर मानिन्छन्। तर यसपटक संखुवासभाको सामूहिक हत्याकाण्डको क्लु भने कुकुरले पत्ता लगाउन नसकेको प्रदेश 1 का प्रहरी कार्यालयले जनाएको छ। घटना राति घटेको जस्तो देखिँदैन, सोमबार बिहान अर्थात् उज्यालो भएपछि भएको जस्तो देखिएको अनुसन्धानमा संलग्न प्रहरीले जनाएका छन्। मृतकहरूले चप्पल र जुत्ता लगाएको भेटिनुले अनुसन्धानमा प्रहरीले यस्तो अनुमान गरेको हो। घटना भएको थाहा पाउने बित्तिकै घटनास्थल सुरक्षित राखिएको भए पनि कुकुरले अपराधी पत्ता लगाउन सकेन। कुकुरले अपराधी पत्ता लगाउन सुँघेर लगाउने भएकाले अपराधीको डेड सेल मानिसको शरीरबाट निस्किने एक प्रकारको खरानी जस्तो पदार्थ पानीले बगाउँदा पनि कुकुरले घटनामा संलग्नलाई पत्ता लगाउन नसक्ने प्रदेश 1 प्रहरी कार्यालयका प्रवक्ता एसपी नवीन राज राई बताउँछन्। मृतक सबैको टाउकोमा चोट लागेको, ब्लड फोर्स इन्जुरी भएको पाइयो। लट्ठी, मुङ्ग्रो र फलामको रड जस्ता चिजको प्रयोग गरी हत्या गरेको हुन सक्ने एसपी राईको भनाइ छ। प्रहरी अनुसन्धानलाई हेर्ने हो भने योजनाबद्ध तरिकाले मर्डर गरिएको जस्तो नदेखिएको पनि प्रहरीले बताएको छ। तर यसै भन्न नसकिने अनुसन्धानमा रहेका प्रहरीले बताएका छन्। 4 दिन बितिसक्दा पनि प्रहरीले अहिलेसम्म कसैलाई पनि नियन्त्रणमा लिएको छैन। तर पनि अनुसन्धानको क्रममा एउटा संकेत प्रहरीले फेला पारेको प्रहरी स्रोतले बताएको छ। त्यो संकेतसँग प्रहरीले सोधी खोजी गरी अनुसन्धान अघि बढाइएको भए तापनि सबुत प्रमाण भने फेला नपरेको बताएको छ। सोमबार संखुवासभाको मादी नगरपालिका 1 उम्लिङ खोलागाउँ स्थित तेजबहादुर कार्की सहित एकै परिवारको 6 जनाको हत्या गरिएको अवस्थामा शव फेला परेको थियो। 75 वर्षीय तेजबहादुर कार्की, 84 वर्षीय आमा प्रभता कार्की, 58 वर्षीय श्रीमती मनमाया कार्की, 32 वर्षीय बुहारी रञ्जना कार्की, 10 वर्षीय नाति दीपक कार्की र 5 वर्षीय नातिनी गोमा कार्कीको विभत्स रूपमा हत्या भएको अवस्थामा शव फेला परेको थियो। सामूहिक हत्याको घटनापछि मादीमा अहिले त्रास फैलिएको छ। मादी नगरपालिकाका मेयर विदुर लिङथेपले बताए, निकै लामो समयसम्म अपराधी पत्ता नलागुन्जेल जनसमुदायमा त्रास फैलिएको उनले बताए। उनका अनुसार सामूहिक हत्या गरिएका मृतक तेजबहादुर कार्कीका कान्छा छोरा नरेश कार्की दुबईबाट आइपुगेपछि सबैको सामूहिक दाह संस्कार इटरीमा गरिएको मेयर लिङथेपले बताए।
त्यही हत्या बिना भनेको चाहिँ हामी पत्याउन सक्दैनौँ। र मैले देख्दा चाहिँ अब चोट छ, तर चोट पनि अब त्यो कि भाला हुनु पर्यो कि चक्कु त हुनै पर्ने। अब त्यस्तो देखि अब मैले एकजना मात्रै होइन, सबैले देखिरहेको त्यहाँ।
अनि यो तपाईँलाई कस्तो लाग्छ, यो एकजना व्यक्तिले घटाउन सक्छ यस्तो घटना?
यो सक्दैन, यो धेरै हुनु पर्यो। एकजनाले मात्रै त्यत्रो आक्रमण गर्ने, यत्रो एक ठाउँ मात्रै होइन कि घरमै भए सबै हुनु भने एकजनाले मार्न सक्छ।
यो धेरै हुनु।
तपाईँको विचारमा कति बजेको घटना हुन सक्छ यो?
यो चाहिँ मलाई चाहिँ त्यति उनी भएन हो, किनभने अब जुत्ता चप्पल लागेको देख्दा चाहिँ अब बेलुकै भन्ने कुरा नि भयो। अनि कि अब बिहान पनि अब हामी त अब जुत्ता चप्पल यसरी लाएर खेती किसानी मान्छे अब यसरी हिँडिन्छ।
दाइ सुन्नुहोस् न, जसो अब अहिले यहाँ कुरा निस्क्यो होइन, एकजनाले मात्रै गरेको होइन होला भन्ने कुरा, के लाग्छ यो गाउँको कसैको संलग्नता हुन सक्छ?
हजुर, यो गाउँको त मलाई त्यो यो चाहिँ अब यहाँ गाउँकाले नै यत्रो आक्रमण गर्ने, आफ्नो यहाँ गाउँकै नजिक आएको चाहिँ भन्ने कुरा मलाई चाहिँ यो विश्वास लाग्दैन। बाहिरकै आएर, बाहिरबाट आएर देखेर
अनि बाहिरको मान्छे तपाईँको गाउँमा आएर यत्रो घटना घटाएर बाहिर जाँदा पनि तपाईँहरूले चाहिँ छिमेकीले थाहा नपाउनुको कारण चाहिँ के तपाईँहरूको यो परिवारसँग दुश्मनी थियो?
होइन, हाम्रो केही थिएन। हाम्रो एकदम रमाइलो मान्छे हौँ, एकदम राम्रो।
केही थिएन। तपाईँको घर कहाँ हो?
मेरो चाहिँ निकै परे पर्छ, तर हाम्रो दाजुभाइ नै पर्छ।
निकै पर्यो। ए तपाईँ दाजुभाइ पर्नु
हामी दाजुभाइ सबै यो परिवार हाम्रो यहाँ सबै वरिपरि हामी दाजुभाइ मात्रै पर्छ।
तपाईँले चाहिँ कति बजी थाहा पाउनुभयो घटना?
यो मैले चाहिँ 10 बजी मात्रै थाहा पाएँ।
10 बजी थाहा पाउनुभयो।
10 बजी मात्रै। फेरि त्यो पनि
कस्तो थियो तपाईँ अब आएर हेर्दाखेरि अब यहाँको प्रकृति कस्तो थियो?
प्रकृति सबै लासको प्रकृति हेर्नुभयो तपाईँले?
मैले पुरै हेर्न सकिनँ। यी बहिनी भाइ बहिनी त उहाँ उता आउँदाखेरि उहाँ पुलिस सबै आएर उ गरिरहेको थिएँ होइन।
हजुर हजुर।
पहिले सुरुमा कुदेर त्यहाँ आउँदा चाहिँ दाइले चाहिँ त्यति देखेको मात्रै हो मैले।
ए दाइले चाहिँ त्यति
त्यति हो।
दाइलाई चाहिँ हेर्न पाउनुभयो।
त्यो देखेर त अनि त्यो
कस्तो थियो, कस्तो अवस्थामा हुनुहुन्थ्यो दाइ?
उहाँको चाहिँ कोखोमा
यस्तो घोप्टो परेर आधा पुरै प्रष्टै देखाएको थिएन कि यस्तो घोप्टो मात्रै परेको थियो, अलिअलि यस्तो एकपट्टि मात्रै देखिन्थ्यो।
अनि भनाइ अब सबैको लास घोप्टेको अवस्थामा थियो भन्दै थियो, हो?
हजुर, घोप्टेको थियो, घोप्टेको प्रष्टै घोप्टेको थियो र पुरै देखेको थिएन, आधा मात्रै देखियो त अनुहार चाहिँ एकपट्टिको ऊ मात्रै देखिन्थ्यो।
ए हुन्छ। अनि तपाईँको नाम?
मेरो चाहिँ नन्दकुमार कार्की हो।
जाउँ कि कता यतै बाइक कहाँ छ?
हजुर, मृतकको चाहिँ दाजुभाइ पर्नुभयो।
बाइक त उँभो छ।
हाम्रो दाजुभाइ पर्थ्यो यहाँ सबै यता दाजुभाइ, हामी सुतार कार्की मात्रै हो यो एरिया यति चाहिँ।
उँभै जाने उँभो जाने।
म हिजो बिहान डेरीमा फ्याटमा दुध पिराउन गएँ।
हो हो।
दुध पिराउन जाँदाखेरि म एउटा दाजु उताबाट आउँदो रहेछन्। कहाँ हिँडेको दाइ भन्दाखेरि पर आमै साह्रै भएन अरे भने।
अँ।
लु हिँड्दै गर्नुहोस् दाइ, म अब तल गएर म क्यान पिराउँछु घरमा अनि आउँछु भने।
उम्, उम्,
अनि घर जाँदाखेरि मेरो छोरो ओखरबटीको थियो। अनि मेरो छोराले भन्यो, बुवा पर ठाडाबारीमा त खोलामा मान्छे खोलैभरि छन् अरे, जानु जानु भनौँ।
अँ।
अनि म हर्र कुदेर आउँदाखेरि बाटामै तेजकुमार कार्की चाहिँ भाइ चाहिँ अब लडेर घोप्टे अनुहार पारेर है रहेछ।
घोप्टे अवस्थामा। अँ।
एउटा चोट मैले एउटा यो केरातीमा देखेँ, यो यहाँनिर चाहिँ छुरीले हाने जस्तो देखेँ मुटु कोखामा।
चोटहरू केही थिएन त्यस्तो? कस्तो कस्तोमा चोट थियो? कस्तोमा कस्तोमा? मुटुमा, कोखामा
त्यहाँदेखि अब त्यहाँ हेरेँ कोही पनि रहेनछन् मान्छे, कोही पनि छैन।
कोही पनि थिएनन्। यो लगभग हिजो बिहान कति बजे हो अङ्कल?
त्यो चाहिँ म आउँदा चाहिँ 10 बजे थियो, 10 बजे थियो।
10। अँ, हजुर।
त्यहाँबाट उता चाहिँ होइन यतै हो।
ए, अनि को कसले देख्नुभयो त्यस पछाडि?
अनि त्यहाँबाट म कुदेर आउँदाखेरि वरितिर आउँदाखेरि सासुबुहारी त यहाँ पो छन् भन्दाखेरि मैले यसो हेरेँ। यसो हेर्दाखेरि खोलामा एउटा सासू चाहिँ यता फर्केर घोप्टी परेकै छन्, जुत्ता खुट्टामै छन्।
उम्, उम्,
उसकी बुहारी चाहिँ अलि उतापट्टि घोप्टी परेको छन्, चप्पल एउटा खुट्टामा छ, एउटा चाहिँ खोलामा थियो।
उम्,
अनि त्यहाँबाट आएँ म आउँदा घरमा आएँ।
उम्। घरमा फेरि आउनुभयो?
घरमा आएँ। उसको घरमा आउँदाखेरि मान्छे रहेछन् त एक दुईजना मेत्ताको घरमा।
अँ,
उहाँहरूले चाहिँ के भन्दै हुनुहुन्थ्यो त्यति बेला?
उहाँहरू चाहिँ अनि यहाँ खै हो बडामा चाहिँ कहाँ छिन् भन्दाखेरि बडामा भयो अहिले हेर्नु हुँदैन भने अब हाम्रो तिनै उताबाट आउने दाजुहरू
के गर्दै हुनुहुन्थ्यो?
अँ।
ए, उहाँहरूले अगाडि पनि थाहा पाइसक्नु भएको रहेछ होइन?
उनीहरू अलि अघि आएको मभन्दा।
ए
अनि त्यहाँबाट अनि यो माथि बच्चाहरू छन् भन्थ्यो, बच्चामा चाहिँ मलाई हेर्न जान आउँदै आएन, मलाई उता हेर्दै मेरो भक्कान छुटिहाल्यो।
मकान फुटेको।
भक्कान छुटिगयो। अनि फेरि गएर तिनै हेऱ्यो, तिनै गऱ्यो। अनि बेलुका बेलुकाखेरि चाहिँ गएर हेर्दाखेरि दाजु चाहिँ 4 हात अगाडि उता, बहिनी 4 हात पछाडि, लास घोप्टे घोप्टे छन्, दुइटै घोप्टे घोप्टे छन्।
अँ, अँ। घोप्टे घोप्टे छन्।
अनि त्यो आमा तल बुढी आमा चाहिँ अब कोठाभित्र हेर्नु हुँदैन भनेपछि हामी हेर्न गयौँ न।
आमा यता घरमा।
त्यहाँबाट भरे प्रहरीहरू आएपछि हामीलाई त्यो छेउछाउ जानै दिएनन्, जान दिएन, जान नदिएपछि हामी पाखा पाखै भयो भयौँ।
प्रहरीहरू आएपछि जानै दिएनन् तपाईँहरूलाई? पाखा पाखै हुनुभयो। यो
यो घटना चाहिँ कसरी घटना पुग्यो तपाईँको विचारमा कसरी लाग्छ, कस्तो लाग्छ, थोरै बताइदिनुहोस् न तपाईँको आशंका।
खै यो घटना चाहिँ अब यसै भन्न चाहिँ सकिनँ मैले, यसै भन्न सकिनँ अब, किनभने हाम्रो घर पनि अलिक पट्ट मेरो चाहिँ।
जस्तो ए तेजकुमार कार्की त सधैँ मिलनसार हुनुहुन्थ्यो अरे होइन?
तेजकुमार कार्कीका शत्रु चाहिँ साह्रै छैनन्,
छैनन् तपाईँको विचारमा?
नजानेको कुरा। अब कोहीसँग त्यो अमिताभ बच्चन त्यसले बोल्दैन थियो, मान्छे चिप्लो चिप्लो खालको थियो, चङ्खै एकदम चङ्खा मान्छे हो।
बोल्दैन थियो। अँ,
तर चङ्खा मान्छेलाई नै भाग्दा भाग्दै अब भाग्न चाहिँ भागेको हो मान्छे, भागेको त्यस्तै देखेँ मैले।
भाइकै हो पक्कै। तपाईँको विचारमा किन र कसरी र कसले गर्यो जस्तो लाग्छ?
तपाईँको यो विचारमा
यो गाउँका मान्छेले त अब गरे जस्तो मलाई लाग्दैन। गाउँका मान्छेले नगर्नु भने अब परका मान्छेको मात्रै आँट नपुग्ने, अब त्यस्तै पो लाग्छ मलाई त।
यो एकदम आश्चर्यजनक छ होइन?
हजुर,
अहिले त तपाईँको गाउँमा पुरै शोकमा डुबेको छ होइन अङ्कल?
शोक त अब घरमा सबै शोकमा डुबेका छन्, वरिपरि सबै शोक।
अब उहाँको तेजकुमार कार्कीको जिउँदै चाहिँ कतिजना मात्रै?
जिउँदै चाहिँ अब दुई भाइ छोरा र एउटा नाति, एउटा नातिनी बुहारी, ए छोरी बुहारी, कान्छी बुहारी, त्यहाँदेखि उसको बुबा मात्रै।
हजुर मात्रै। हस्।